Deepak Raj Giri, Dipashree Nirola माग्ने बुढा र वर्षा शिवाकोटीको नयाँ धमाकेदार चलचित्र छक्का पन्जा 5 को गीत ब्रेकअप सङ एकदमै अहिले बजार तताइरहेको अवस्थामा छ। यसले बजार तताउनुको कारण के हो त? किन बजार तातिरहेको छ यसरी? र अहिलेसम्म यसले कति भ्यू कलेक्सन गर्न सफल भएको छ? के नम्बर 1 मा बस्न सफल होलान् छक्का पन्जा 5 का जुन कलाकारहरू? र असोजको 24 गते के धमाका मचाउन पनि सफल होलान् त? पक्कै पनि यस विषयमा पनि हामी चर्का चर्की गर्नेछौँ, चर्चा परिचर्चा गर्नेछौँ। साथै यो ब्रेकअप सङमा समीक्षा अधिकारीले पनि गीत बनाएकी छिन्, टिकटक भिडियो बनाएकी छिन् र यो भिडियो मार्केटमा आइसकेपछि अब मार्केटमा एउटा नयाँ किसिमको तातो माहौल चलिरहेको अवस्था छ। विभिन्न पत्रकारहरूले विभिन्न नाम दिइरहेका छन्, कसलाई हो यो समीक्षा अधिकारीले यसरी सटाएर हानेको? यस विषयमा पनि आज हामी चर्का चर्की चर्चा परिचर्चा गर्नेछौँ। कृपया तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियो लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँलाई म सबैभन्दा पहिला सुरुमा सोध्न चाहन्छु प्रश्न, पहिलो प्रश्न, छक्का पन्जा 5 को यो ब्रेकअप सङ एकदमै धेरै भाइरल भएको भनिएको छ, भवाल बवन्डर मचाएर यसले त के हो? यस विषयमा तपाईँले प्रश्न पारिदिनुहोस्, जनताहरू जान्न चाहन्छ।
होइन, यो गीत त कस्तो भन्दा सोचेको भन्दा नि एकदमै युनिक खालको निस्कियो कि यो गीत, होइन?
हो, युनिक, यस,
योभन्दा पहिलाको गीत थियो नि, त्यो भन्दा नि यो दोस्रो गीत एकदम युनिक निस्कियो कि।
बवाल निस्क्यो
अब अहिले त यो गीतलाई होइन टिकटकतिर हेरौँ यही गीत, फेसबुकतिर हेरौँ यही गीत, युट्युबभरि यही गीत, जतासुकै ब्रेकअप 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 होइन। छक्का पन्जा 5 को गीतले जतासुकै चर्चा कमाएको छ है। अब त्यही आधारलाई मध्यनजर गर्ने हो भने यो फिल्मले त महाबवन्डरै मचाउने सम्भावना देखिएको छ एकदम।
एकदमै एकदमै है, बवालै गर्ला जस्तो छ है। अनि सर, यसको कारण के भन्नाले युनिक हुनु एउटा कारण रहेछ होइन, अनि अरू तपाईँलाई के राम्रो लाग्यो यो फिल्मको चाहिँ? यो
चलचित्र छक्का पन्जा 5 को गीतमा चाहिँ बाबुल गिरीको सङ्गीत होइन, एरेन्ज, मिक्सिङ र मास्टरिङ रहेको छ है। उनलाई चाहिँ दिपाश्री निरौलाले पनि सहयोग गरेकी छन् गीत गाउनका लागि, यानि
हो बाबुल गिरी फेरि अलिकति युनिक टाइपको गीत गाएरै चर्चामा आउने व्यक्ति हुनै।
हो। अनि उनलाई चाहिँ अब दिपाश्री निरौलाले पनि एकदमै उनलाई सपोर्ट गरेकी छन् गीत गाउनका लागि होइन। महिलाले गाएको गीत सुन्नुभएको छ नि, त्यो चाहिँ दिपाश्री निरौलाको है, एकदमै राम्रो गीत छ। दिपाश्री निरौला पनि यस्ती कलाकार हुन् जसमा चाहिँ हरेक खुबीहरू छ के होइन, हरेक खुबीहरू छ कि गीत पनि गाउँछिन्, अभिनय पनि बबाल गर्छिन्, फिल्मको निर्माता निर्देशक पनि हुन् भनेपछि अलराउन्डर हुन् भनेर भन्दा पनि फरक नपर्ला।
हो एकदमै अलराउन्डर हो, मल्टी ट्यालेन्टेड होइन, एकदमै एकदमै।
हो, मल्टी ट्यालेन्टेड।
अनि सर के अरे, अनि सर यही गीतमा चाहिँ समीक्षा अधिकारीले पनि गीत बनाएकी छिन् भन्ने सुनिएको छ। यसमा त अहिले पत्रकारहरूले त धेरै चर्काचर्की गरिरहेका छन्, यो कसलाई सटाएर हो समीक्षा अधिकारीको भनेर भनिरहेका छन्। यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
यस्तो छ कि अब समीक्षा अधिकारीले गीत बनाउने बित्तिकै होइन, अब के हो त यो पल्सालाई हो त, यो सटायर पल्सालाई हो त भनेर सामाजिक सञ्जाल तातिएको छ है। तर हामीले त्यस्तो सोच्न हुँदैन है। उनले के गीत बनाउनै नपाउने हो र यार, होइन?
हो त नि, हो
समीक्षा अधिकारीले एउटा गीत बनाउनै नपाउने हो र, होइन? टिकटक भिडियो बनाउनै नपाउने हो र, फेसबुकमा एउटा भिडियो बनाउनै नपाउने हो र, त्यस्तो त होइन नि त होइन। उनले आफ्नो इच्छा लाग्यो बनाइन् होइन र।
हो
अब यसलाई सटाएर हान्यो उसलाई सटाएर हान्यो भन्दा पनि यो गीत एकदमै चर्चामा आएको छ, उनले बनाइन् होइन।
हो
यसलाई खासै ठुलो रूप चाहिँ लिनु पर्दैन र उनले कसैलाई सटाएर पनि हानेकी होइनन्। यो कुरा तपाईँहरू पनि प्रष्ट हुनुहोस् है।
एकदमै एकदमै एकदमै। अनि अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यदि तपाईँहरू पनि छक्का पन्जा 5 को ठुलो फ्यान हुनुहुन्छ अथवा दीपक राज गिरी अनि दिपाश्री निरौलाको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै film review box office collection सँगसँगै भिडियो ल्याउँछौँ। त्यति have a good time, bye bye.
त्यतिन्जेलसम्मका लागि have a good time.